दुनियाँको कथा हो बैगुनी, मन र मुटु सारा सपनाहरू साटे पनि पराई हुने त्यही हो बैगुनी, त्यही नै हो बैगुनी।
फुलकुमारी, मेरो भाग्य नै यस्तै रहेछ। पहिले पनि एउटा बुढी थियो, छोरीमा प्रीति नै हो। मैले धेरै कुरा लुकाएर राखेको थिएँ। आज म सही सत्य कुरा गर्दैछु। त्यो गाउँ छोडेर म यो गाउँ आएँ, तिमीलाई भनेन। दोष र गल्ती मेरै नै हो। माफ गरिदेऊ बुढी, माफ गरिदेऊ छोरी।
मलाई यस्तो सेन्टी कुरा मन पर्दैन। मेरो त साथीहरू भेट्नु छ, हिँडेको म चाहिँ।
राम राम राम, यस्तो थाहा पाएको भए त म योसँग किन बिहा गर्थेँ होला? यी नानीहरूको कति बिजोग भयो होला। पापी, तिमीसँग बिहा गरेपछि मैले धेरै दुःख पाएँ। त्यो छोरालाई अहिलेसम्म एउटा झुम्रो लुगा ल्याइदिएछौ? कमाउनु जान्छु भनेर वर्षौँ हरायो, एउटा फुटेको कौडी ल्याएनौ। गद्दारी पापी, असती पातकी।
हो नि मम्मी, मेरो बाबालाई लाज घिन धर्म भन्ने केही छैन। स्वास्नी बटुल्नु पाए पुग्छ। अस्ति नै एउटा पागलनी जस्तो स्वास्नी लिएर गाउँ जानु भएको थियो। जानु पाएको छैन, यस्तो उस्तो भनेर भन्थे। बजार जान्छु भनेर गएको बेपत्ता। बाबा पो विरक्तिर यता पो।
भनेपछि यो कुरा साँचो हो? हल्ला त सुनेको थिएँ मैले, कुरा बनाएको होला भनेर। यो पातकीको करतुत के के छ भन छोरी आज।
उता गाउँतिर नि ऋण धेरै छ मम्मी। साहुहरू घरमा माग्दा आएको आएकै गर्छ, मैले के तिरौँ? एउटा लट्टे भाइ थियो, माउलो गएको विपत्ता। बाबाको पारा छ यस्तो।
होइन, तिमी छोरी मात्रै होइन र?
होइन मम्मी, हामी दुईजना हो, एउटा भाइ नि छ।
के छोरा पनि? लौ न नि, लौ न नि।
बुढी,
मामु उठ्नुहोस् न, उठ्नुहोस् न।
ए के भयो? मेरो कारणले यस्तो भयो। बुढी, मलाई माफ गरिदिनु।
मामु, उठ्नुहोस् न।
छोरा, पानी लिएर आऊ, पानी ल्याऊ। मम्मी, के भयो?
मामु उठ्नुहोस् न, उठ्नुहोस् न, के भयो हजुरलाई?
के भयो? पानी लिएर आउनु।
उठ्नुहोस्, उठ्नुहोस्।
के भयो आमा? के भयो आमा?
मामु उठ्नुहोस् न, उठ्नुहोस् न, उठ्नुहोस् न।
के भयो आमा? के भयो? के भयो आमालाई?
मामु उठ्नुहोस्।
के भयो?
मम्मी,
बुढी, मेरो कारणले आज यस्तो भयो, म के गर्नु?
उठ्नुहोस् न, उठ्नुहोस् न।
छोरी, मनलाई सम्हाल, आफ्नो भाग्य नै यस्तै हो। के गर्नु, यो पापी संसारमा हामी छोरी मान्छेलाई खेलाउन जस्ता देख्दा रहेछौँ। छोरी उठ नानी उठ, मन सम्हाल।
आमा, यो संसारमा साँचो र चोखो माया गर्ने आमा भन्दा कोही नहुँदो रहेछ। आज मेरो कारणले हजुरलाई नै गाह्रो भयो।
छोरी हरेस नखाऊ, मन दह्रो बनाऊ। जिन्दगीको यात्रामा लडे पनि उठ्न छोड्नुहुन्न। सङ्घर्ष नै जीवन हो। किन डराउँछौ छोरी? छोरामा छोरा छ, तिमीलाई त उसले पनि पाल्छ नि।
बुढी, योभन्दा पहिले जे भई भइहाल्यो। अब म सुध्रेर तिमीलाई खुसी र सुखी राख्छु।
बाबा, मम्मी, म जान्छु है।
छोरी एकछिन, तिमी हामीलाई छाडेर जाने कोसिस नगर छोरी। हो, म सानी आमा हो, भए पनि म पनि तिमी जस्तै छोरी मान्छे हो। तिम्रो भावना म राम्रोसँगले बुझ्छु।
अब फर्क, अब सबैजना सँगै बस्नुपर्छ है छोरी। फर्क छोरी फर्क।
छोरी, मैले गर्दा सबैले दुःख पाए। फर्क छोरी, सँगै बस हामी। आऊ।
रुन पर्दैन है, नरो छोरी, नरो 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 है, नरो। ल ल तपाईँ पनि नरुनु है, ल नरो नरो।
ओहो, सबैलाई एक मिनट नमस्कार है। अनि के को हल्ला हल्ला त्यत्रो हल्ला हल्ला छ त? अनि जेठालाल बेपत्ता भयो त, अनि भेटघाट पनि छैन।
कुन मुख लिएर चाहिँ भेट्न आउँछन् नेताजु यो नागा? दुनियाँ स्वास्नी बटुल त ठिक्क छ।
चुप लाग फुलमाया, नेताजी आएछ, चिया बनाएर ल्याउनु जानु।
हस् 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 नानी जाउँ ल हामी।
ल नेताजी बस।
अनि जेठालाल कता हरायो, वर्षौँपछि आयो त?
छोरा मान्छेको जिन्दगी कमाउनै पर्यो, सबै परिवारको पेट पाल्नै पर्यो।
त्यो त हो कि जेठालाल, चुनाव बेला नि मलाई सहयोग गर्नु आएनौ, त्यो आफ्नो समस्या होला, मैले बुझेँ। कमाउन गएको मान्छे कमाएर ल्यायो होला, अब त मेरो ऋण चुक्ता गर्छ होला नि, म त त्यो आश लागेको थिएँ जेठालाल।
चुक्ता गर्न त हुन्थ्यो नेताज्यू, के गर्नु नेताज्यू, काम गर्न त गयो तर कमाइ नभएर
त्यसले भाइ
केही दिन टाइम दिनु पर्यो।
ल हजुरहरूको के के कुरा छ गर्दै गर्नुहोस्, मेरो चाहिँ भित्र काम छ, म चाहिँ जान्छु है।
हस् हस् हस्। होइन जेठालाल, तिमीले त भागेर आएर गर्छौ, कहिले वर्षौँ हराउँछौ, बल्ल बल्ल आएको छौ। ऋण त तिमीलाई जसो दिनु पर्यो नि, मेरो पनि पैसाको काम छ, मेरो पनि यसो चाँदाबाजा मिलाउनु पर्ने छ, यसरी अल्झाएर त भएन जेठालाल। कि कसो टिकुरे भाइ?
हो नि नेताजीज्यू, खाएको पैसा त तिर्नु परिगयो नि।
खोइ के पारा हाम्रो यो जेठालालको पनि, गाउँमा बसे यत्रो वर्ष भयो, छोरा यत्रो भइसक्यो, मैले ऋण दिए त तिमीलाई त ती 3 वर्ष भइसक्यो त जेठालाल, तिर्नु त पर्छ नि।
के गरौँ नेताज्यू, बेच्यो भने केही जथा छैन, काम गरेर नै तिर्नु पर्यो। त्यसले गर्दा त केही दिन टाइम दिनु पर्यो नि।
ल ठिक छ जेठालाल, तिमीलाई पैसै चाहिएको भने तिमीलाई म काम लाउँछु, या त तिम्रो छोरा पनि हुर्केको छ, त्यसलाई काम गर्नु पठाऊ, त्यसलाई पनि काम लाउँछु, अनि तिर्दा हुन्छ नि त त्यसो गर्दा। कि कसो टिकुरे भाइ?
हो नि नेताज्यू।
ठिक छ नेताज्यू, एक महिनाको मलाई टाइम दिनु, एक महिनामा चुक्ता गर्छु म।
ठिक छ, एक महिना तिर्छौ भने त?
हो।
यदि तिरेनौ भने फेरि म फर्केर आउनु नपरोस् जेठालालजी। अब तिमीले भाका राख्यौ आफैले, पहिला पनि राखेर यसरी नै तिमीले मलाई धोका दिएछौ कि कसो टिकुरे भाइ? ल जाउँ हामी कपुत राख, ल जाउँ टिकुरे भाइ।
हो नि नेताज्यू।
हस् नेताजी, नमस्कार।
ल नमस्कार।
कस्तो खालको नस्पाती ल्याएछ फुर्के, कलियो न कलियो।
चोरेर ल्याएको नि मुला।
हो र, त्यसो भए त जरेसँग खानुपर्छ यसलाई त। अह,
सिद्रे अस्ति टिकुरे र ज्यानमाइलाले धोबी हान्यो नि यार, त आउन ढिलो भयो।
तँलाई कुरा थाहा छ?
थाहा छैन नि।
यो के हो? गोगन सापले कसले टोक्छ थाहा छ? ठ्याप्प गरेर हो, यसरी नै टोक्ने हो टिकुरे र ज्यान माइलालाई, बुझिस् केटा?
बुझेँ बुझेँ। यो के हो तँलाई थाहा छ?
थाहा छैन नि।
यसले आज ज्यानमाइलाको टाउको सड्काउने, बुझिस्? आज त्यसलाई बिहोस बनाउने, बाँकी कारबाही सुजन दादाले गर्छ, बुझिस् सिद्रे?
ए कुरा त्यस्तो पो। ल ठिक छ केटा, यो कुरामा म पनि सहमत छु। ल कुरा त्यस्तो भयो फुर्के।
हो नि।
के हो केटा?
ए सुजन दाई पनि आउनुभएछ त, आउनु न तल बस्नु ल।
आउनु न दाइ तल।
किन तल आउनु नि, यहीँ बसेर कुरा गर्ने नि।
सुन न दाइ, अस्ति फुर्केलाई ज्यान माइला र टिकुरेले मिलेर धोब्बी हानेछ नि त नि।
दाइ कारवाही गर्नु पर्यो क्या त्यसलाई, अस्ति हानेको ढाड दुखिरहेछ।
यो के हो दाइ थाहा छ?
ए साले साले तिम्रो थाहा छ भुवन साहबले कसरी थाहा तिमीहरूलाई? यसरी स्याप गरेर उठाउँछ बुझिस् सालेहरू।
ल ठिक छ केटा, तिमीहरू त्यसलाई हिर्काएर बिहोस बनाएर बाँधेर राख, अनि म आएर कारवाही गर्छु, बुझ्यौ नि? म त फेरि भाग्छ क्या फेरि, त्यो डराउँछ नि त होइन? म यता गएर लुकेर बस्छु ल, त्यसलाई पक्रिनु, बुझिस् नि?
कहाँ त्यस्ता हाम्रो फुच्चे भाइहरूलाई पनि टेन्डर दिन्छ त त्यो हुम्ला केटाहरूलाई, होइन नि? ए एकछिन है त, म हजुरलाई एकछिनपछि फोन गर्छु है त।
कुरिरहेको खै आउँदैन त फुर्के।
ए फुच्चे भाइहरू यहीँ रहेछ त।
ओ दाइ बस्नु न दाइ, बस्नु न दाइ।
के छ त भाइ तिमीहरूको हालखबर?
ठिक छ दाइ।
सुध्र्यौ नि तिमीहरू? अनि के छ त भाइ तिमीहरूको आजको प्लान?
ए
प्लान फुर्के
बान्यौँ सालेलाई।
सालेलाई छोड साले। साले दारी जुङ्गा छैन भनेर तैँले मलाई फुच्चे भनेको, तेरो चाकसम्म काट्छ बुझिस्? एउटा खुट्टा यता, एउटा खुट्टा यता। साले यो पक्रिला।
साले फुच्चे छोड, खोल खोल यहाँ खोल। ओए फुर्के यहाँ खोल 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 छिटो खोल। ओए सिधै यहाँ चाहिँ खोल।
देखिस् त केटा हो तेरो दाइको टिरिक कस्तो लाग्यो? माने तपाईँको ट्रिक। यहाँ कसैले देख्यो भने गाह्रो पर्छ केटा, यहाँबाट कुले हान्नु आओ आओ केटा।
ज्यानमाइलालाई भेट्नुपर्ने, कहाँ जानु भएछ यार?
हो नि हो नि।
लु ज्यानमाइला त यहाँ पो रहेछ त। ओहो, अनि कसले गरेछ यो सब? दाइ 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 के भयो?